स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भूकम्प पीडितका लागि विभिन्न दाताहरू र विदेशमा रहेका नेपालीले पठाएका राहत सामग्री अझै पनि एयरपोर्ट भन्सारमा अलपत्र रहेबारे प्रस्तुत छौँ हामी निरन्तर। र यस विषयको यथार्थ कस्तोसम्म छ भने करिब 2 वर्ष अघि साउनमा सिन्धुपाल्चोकको जुरेमा पहिरो गएपछि त्यहाँका पीडितका लागि चीन सरकारले राहत स्वरूप पठाएको चामल पनि अझैसम्म अलपत्र छ यो देशमा। त्यसपछि भूकम्प पीडितलाई वितरण गर्न भनेर चीन सरकारले पठाएको भारी मात्राको राहत अनुदान पनि अलपत्रै छ। 286 क्विन्टल चामल, 10 टन नुन र 10,000 लिटर खाने तेल। त्यस्तै बंगलादेशले भूकम्प पीडितका लागि पठाएको 10,000 मेट्रिक टन चामल पनि अलपत्र प्राय छ। बरु सरकारले के गर्न खोजिरहेको छ भने त्यसरी आएको राहतमा चीन सरकारले पठाएको चामल चाहिँ प्रति केजी 40 रुपियाँ र बंगलादेश सरकारले पठाएको चामल प्रति केजी 41 रुपियाँका दरले बेच्न खाद्य संस्थानबाट तयारी गरिएको छ र बेच्ने प्रक्रिया सुरु गरिसकिएको छ। अनि नुन तेल लगायतका खाद्य सामग्री पनि बेच्ने तयारी स्वरूप खाद्य संस्थानको गोदाममा पुर्याइएको छ। यो कस्तो देशको हालत होला कि पीडितका नाममा राहत स्वरूप आएको सामग्री सरकार धमाधम बेच्ने प्रयास गरिरहेको छ। आजको पावर न्युज यही विषयमा छ।
जुरे पहिरोदेखि भूकम्प पीडितसम्मलाई आएको राहत धमाधम सुरु भयो बिक्री। 1286 क्विन्टल चामल प्रति केजी 40 रुपियाँका दरले यो चामल धमाधम बिक्री भइरहेको छ। बंगलादेश र चीन सरकारले दिएको अनुदान सहयोग अब बिक्रीका लागि खुल्ला। भूकम्प पीडित नागरिकलाई आएको राहतको चामल बिक्रीका लागि खुल्ला गरिएको छ। जुरे पहिरोदेखि भूकम्प पीडितसम्मलाई आएको चामल बिक्रीका लागि खाद्य संस्थानले खुल्ला गरेको हो र बिक्रीका लागि खुल्ला गरिएको यो चीन सरकारले अनुदान स्वरूप दिएको चामलको दृश्य हो। चीन सरकारले भूकम्प पीडित नागरिकका लागि 286 क्विन्टल चामल नेपाल सरकारलाई दिएको थियो। त्यसअघि जुरे पहिरो पीडितका लागि 998 क्विन्टल चामल अनुदानकै रूपमा दिएको थियो। तर जुरे पहिरो पीडितदेखि भूकम्प पीडितसम्मलाई आएको राहतको चामल सरकारले वितरण गर्न सकेन। यो चाइनाले जुरे पहिरो र भूकम्प पीडित नागरिकहरूका लागि सहयोग स्वरूप दिएको चामल हो, तर नेपाल सरकारले यो चामललाई वितरण गर्न सकेन, जसको कारण आज यो चामललाई नेपाल खाद्य संस्थानले बिक्रीका लागि खुल्ला राखेको छ। 1286 क्विन्टल चामल यसै गरी बिक्री गरिएको छ। प्रति केजी 40 रुपियाँका दरले यो चामल धमाधम बिक्री भइरहेको छ। देशका भूकम्प पीडित नागरिकहरू सामु सरकारले राहत स्वरूप आएको खाद्यान्न पुर्याउन सकेको छैन, जसको ज्वलन्त उदाहरण यसरी स्टकमा छन्, कोही बिक्रीका लागि खुल्ला भएको छ। भूकम्प पीडित र जुरे पहिरो पीडितलाई राहत बढी भएको भन्दै सरकारले खाद्य संस्थानलाई यो चामल बिक्री गर्न निर्देशन दिएको छ र खाद्य संस्थानले प्रति केजी 40 रुपियाँका दरले चामल बिक्री सुरु गरेको छ। यो गोदाममा थुप्रिएको चामल बंगलादेश सरकारले भूकम्प पीडितलाई अनुदान स्वरूप उपलब्ध गराएको चामल हो। भूकम्प पीडितका लागि बंगलादेश सरकारले 10,000 मेट्रिक टन उसिनेको चामल उपलब्ध गराएको थियो र यो चामल पनि प्रति केजी 41 रुपियाँका दरले बिक्री खुल्ला गरिएको छ। वैशाख 12 गतेको विनाशकारी भूकम्प गएपछि बंगलादेश सरकारले नेपाल सरकारलाई सहयोग स्वरूप दिएको चामलको गोदाम हो यो। तपाईँ देख्नुहुन्छ मेरो दायाँ बायाँ सबैतिर बंगलादेश सरकारले दिएको उसिनेको चामल छ, तर यो चामल सरकारले वितरण गर्न सकेन। भूकम्प पीडित नागरिकहरू आज पनि सरकारसँग हार गुहार गरिरहेका छन्, बासका लागि याचना गरिरहेका छन्, खाद्यान्नका लागि याचना गरिरहेका छन्, तर सरकारले यो चामललाई भूकम्प पीडित नागरिकहरूमाझ पुर्याउन सकेन, जसको कारण यति बेला यसलाई केही भाग कर्णालीका भोकमरी पीडितहरूलाई पठाइएको छ, त्यस बाहेकको चामल बिक्रीका लागि खुल्ला गरिएको छ।
प्रति केजी 41 रुपियाँ भनिएको छ, तर नेपालमा उसिनेको चामल त्यो मात्रामा बिक्री भएको छैन, किनकि नेपालीहरूमा यो खाद्यान्न खाने जुन शैली छ यो परिवर्तित भएको छ र उसिनेको चामल खाने चलन कम भएको कारण पनि यसको बिक्री निकै मन्द गतिमा भएको छ। यी दुवै देशबाट भूकम्प पीडितलाई आएको चामल बिक्री सुरु गरिएको खाद्य संस्थानका प्रवक्ता पवन कार्कीले बताए।
त्यो जुरे पहिरोको लागि आएको खाद्यान्न सम्बन्धमा हामीले खाद्य संस्थानले बिक्री वितरण गर्ने होइन, खाद्य संस्थानले त्यहाँ उपलब्ध गराउने पनि होइन। यदि त्यो पहिरोको लागि चाहिँ नि खाद्यान्नहरू उपलब्ध गराउन हामीलाई गृह मन्त्रालयले निर्देशन दिएको अवस्थामा हामीले तत्काल चाहिँ पुर्याउँथ्यौँ। तर हालसम्म पनि त्यो पहिरोको लागि चाहिँ नि उपलब्ध गराउनु भन्ने चाहिँ कुनै किसिमको निर्देशन नभएको हुनाले हामीले त्यसलाई बिक्री वितरण गरेर सोही गुणस्तरीय खाद्यान्न सोही परिमाणमा पछि नेपाल सरकारलाई परेको बखतमा उपलब्ध गराउने गरी हामीले बिक्री वितरण गर्न हामीलाई निर्देशन दिएको छ। जुरे पहिरोको अवस्थामा त्यहाँ चाहिँ नि चाइनिज चामल चाहिँ नि सशस्त्र प्रहरीबाट हामीलाई करिब 982 क्विन्टल जति चाहिँ नि हाम्रो अञ्चल कार्यालय धान गोदाममा प्राप्त भएको थियो। त्यसपछि जब भूकम्प आयो, भूकम्पको बेलामा चाहिँ नि बङ्गलादेश सरकारबाट 10,000 मेट्रिक टन चामल हाम्रो बिर्तामोडमा प्राप्त भएको थियो। त्यो चाहिँ नि भूकम्प पीडितको लागि चाहिँ नि आएको चामल र उक्त चामल चाहिँ नि हामीले केन्द्रीय दैव प्रकोप उद्धार समितिको निर्देशन बमोजिम हाम्रो अञ्चल कार्यालय काठमाडौँमा एउटा क्याम्पै बसेको थियो। सो क्याम्पबाट करिब करिब हामीले बङ्गलादेशी चामल 23,000 क्विन्टल जति विभिन्न 14वटा भूकम्प पीडित क्षेत्रहरूको लागि हामीले खाद्यान्न पठाएका थियौँ जिल्ला प्रशासन कार्यालयमा। त्यसपछि चाहिँ नि हामीले त्यसको अतिरिक्त करिब 24,000 क्विन्टल चाहिँ नि हामीले नेपाल खाद्य संस्थानको स्टकबाट त्यो क्षेत्रहरूमा चाहिँ भूकम्प पीडित क्षेत्रहरूमा हामीले पठाएका थियौँ।
दुवै देशको चामलको केही हिस्सा कर्णालीका खडेरी पीडितलाई पठाइएको छ। उनीहरूलाई विभिन्न खाद्य गोदाम मार्फत 23,000 क्विन्टल चामल खाद्य संस्थानले पठाएको जनाएको छ।
सुरुमा यो बङ्गलादेशी चामल र चाइनिज चामलको यो धेरै समयसम्म राख्दाखेरि यो गुणस्तरमा ह्रास आउन सक्ने सम्भावना भएको हुनाले हामीलाई एउटा के गर्न उपयुक्त हुन्छ एउटा निर्देशन प्राप्त निर्देशनको लागि चाहिँ हामीले मन्त्रालय आपूर्ति मन्त्रालयमा लेखेका थियौँ। अनि आपूर्ति मन्त्रालय मार्फत हुँदै गृह मन्त्रालयले हामीलाई उक्त खाद्यान्नहरू चाहिँ अहिले नेपाल खाद्य संस्थानले बिक्री वितरण गर्ने र परिआएको बेलामा नेपाल सरकारलाई आवश्यक परेको बखतमा सोही गुणस्तरको सोही परिमाणको खाद्यान्न उपलब्ध गराउने भनेर चाहिँ हामीलाई निर्देशन प्राप्त भयो। सोही अनुसार हामीले नेपाल खाद्य संस्थानको सञ्चालक समितिमा राखेर बिक्रीको लागि चाहिँ नि यो चाइनिज चामलको लागि प्रति केजी 40 रुपियाँ र बङ्गलादेशी उसिना मोटा चामल प्रति केजी 41 रुपियाँ चाहिँ नि दर कायम भएको। सोही अनुसार हामीले अञ्चल कार्यालय काठमाडौँलाई बिक्री वितरण गर्न निर्देशन पनि दिइसकेका छौँ। र त्यस्तै अहिले यो मन्त्री परिषदको चाहिँ नि 73-1-7 को निर्णयअनुसार कर्णालीका र बाजुरा लगायत क्षेत्रहरूमा जुन खडेरी भयो, खडेरीमा चाहिँ नि त्यहाँको पीडित जनताहरूलाई यो निःशुल्क वितरण, निःशुल्क त नभन, त्यो कामको लागि खाद्यान्न वितरणको लागि चाहिँ हामीलाई करिब 34,000 क्विन्टल चाहिँ नि खाद्यान्न सोही बङ्गलादेशी चामल चाहिँ वितरण गर्नु भन्ने निर्देशन हामीलाई प्राप्त भएको छ।
बाँकी रहेको 44,000 क्विन्टल चामल बिक्री गरेर 16 करोड भन्दा बढी रकम कमाउन खाद्य संस्थान लागि परेको छ। संस्थानमा रहेको चामल बिक्री गर्न सरकारले निर्देशन दिए अनुरूप बिक्री गरिएको संस्थानको भनाइ छ। यद्यपि भूकम्प पीडितलाई नै चीन सरकारले अनुदानमा दिएको खाने तेल समेत खाद्य संस्थानकै गोदाममा अलपत्र परेको छ। चीन सरकारले भूकम्प पीडितका लागि 10,000 लिटर खाने तेल पठाएको थियो। चीन सरकारले भूकम्प पीडित नागरिकहरूलाई वितरण गरोस् भनेर सरकारलाई दिएको, तर विडम्बना भन्नुपर्छ 6 महिनाभन्दा बढी भइसक्यो, न त यो वितरण भएको छ न त वितरण हुने छाँटकाँट नै देखिएको छ। यसलाई गुण नियन्त्रण विभागले खान नमिल्ने भनेर घोषित गरेको छ, किनकि नेपालमा भित्रिने तोरीका तेलहरूको मापदण्डभन्दा केही माथि पाइएपछि नेपालमा यसलाई बिक्री वितरण नगर्न उसले सुझाव दिएको छ। यसअनुसार यो खाद्य संस्थानको गोदाममा थन्किएर बसेको छ र यस बीचमा यो सडेर जाने करिब निश्चित देखिएको र 10 टन नुन समेत अलपत्र परेको दृश्य देख्न सकिन्छ। यो नुन देख्न सक्नुहुन्छ मेरो हातमा, यो चीन सरकारले अनुदान स्वरूप उपलब्ध गराएको नुन हो, जो भूकम्प पीडित नागरिकलाई दिनुहोस् सरकार भनेर उसले अनुदान स्वरूप हामीलाई दिएको थियो। तर यो नुन आजसम्म भूकम्प पीडित नागरिकहरूमाझ पुग्न सकेन। नुन यहाँ यति बेला नेपाल खाद्य संस्थानको गोदाममा थन्किएर बसेको छ, जसलाई वितरण गर्न नसकिँदा यो कहिलेसम्म रहने हो र यो यसै गरी सडेर जाने हो, यो पनि यकिन छैन। न त यसलाई बिक्री वितरण गर्न सरकारले निर्देशन दिएको छ, न त यस विषयमा थप निर्णय लिएको छ। कुनै निर्णय हुन नसक्दा यो नुन पनि सडेर जाने अवस्थामा छ। देशका भूकम्प पीडित नागरिकलाई भनेर धेरै धेरै सरकारी सहयोगहरू आइरहेका छन्, जो कोही एयरपोर्टमा अलपत्र छन्, कोही नेपाल खाद्य संस्थानको गोदाममा अलपत्र छन्, कसैलाई बिक्रीका लागि सरकारले खुल्ला गरेको छ। सरकारले भूकम्प पीडितलाई अनुदान स्वरूप आएको चामल बिक्री सुरु गरेको छ। गृह मन्त्रालय र आपूर्ति मन्त्रालय बीच भएको समन्वयपछि राहत स्वरूप आएको चामलको बिक्री सुरु गरिएको हो।
क्या गजब लाग्दछ देशको हालत। भूकम्प गएको 14 महिना पुग्न लागिसक्यो, तर आपतकालीन राहत स्वरूप दाताले दिएका राहत सामग्री अब बेच्ने तयारी गरेको छ सरकारले तिनै जनतालाई। बडा दुःखद सत्य हो यो। हामी यसबारेको सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी भूकम्प पीडितका नाममा दाताले दिएका सामग्री देशमा अलपत्र प्राय एकातिर र अर्कोतिर सरकारले बेच्ने तयारी गरिरहेबारे प्रस्तुत छौँ। र अब प्रसङ्ग यस्तो कि आखिर कसरी र किन यस्तो भयो, सरकारले राहतका लागि आएको सामग्री बेच्ने तयारी कसरी गर्यो र बेच्ने प्रक्रिया कसरी सुरु गर्यो, यो प्रसङ्ग।
सरकारले भूकम्प पीडितदेखि जुरे पहिरो पीडितसम्मका लागि आएको राहतको चामल अहिले बिक्रीका लागि खुल्ला गरेको छ। चीन सरकारले भूकम्प पीडितका लागि 286 क्विन्टल चामल नेपाललाई दिएको थियो। त्यसअघि जुरे पहिरो पीडितका लागि दिएको 998 क्विन्टल चामल र बंगलादेश सरकारले दिएको 10,000 मेट्रिक टन उसिनेको चामल बिक्रीका लागि खुल्ला गरिएको हो। गृह मन्त्रालयले राहत स्वरूप चामल त्यति बेला नै वितरण गरेको तथा अहिले यो चामल पछिका लागि स्टक होस् भनेर बिक्रीको निर्णय भएको गृह मन्त्रालय विपद व्यवस्थापन महाशाखाका तत्कालीन प्रमुख रामेश्वर दंगालले बताए।
सरकारले भूकम्पको समयमा खाद्य संस्थान मार्फत नै हामीले 12-14 करोडको यो ढुवानीसहित गरेर 12-14 करोडको चामलहरू जनताहरूलाई उपलब्ध गरायौँ। तर त्योभन्दा पछाडि हामीले एक लेभलको चामलहरू जनतालाई वितरण गरिसकेपछि यो बङ्गलादेश सरकारको तर्फबाट 10,000 मेट्रिक टन चामल आयो। त्यो मध्ये पनि 4-5 हजार मेट्रिक टन, 2-3 3 हजार जति, 4 हजार जति मेट्रिक टन चामल चाहिँ हामीले त्यो पनि वितरण गऱ्यौँ। तर 6-7 हजार मेट्रिक टन चामल त्यो वितरण गरिसकेपछि पनि मौजदात रह्यो। र त्यसलाई पनि अहिले मैले भने जस्तो सरकारको अब यो विपद भने भूकम्प मात्रै त होइन, भूकम्पीय विपदबाट प्रभावित जनताहरूलाई एक लेभलको 5-6 महिनासम्म आवश्यक खाद्यान्न र गैर खाद्यान्न सामग्रीहरू सरकारले र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, विभिन्न दाताहरू मार्फत विभिन्न व्यक्तिहरू होइन, विभिन्न सङ्घ संस्थाहरूले परिचालन गरेर वितरण भयो। र यो राहत सामग्री भनेको वर्षौँभरि सधैँ चाहिँ वितरण गरिरहने विषय होइन। राहत भन्ने एउटा निश्चित समयमा गएर यसलाई चाहिँ स्टप गरेर पुनर्निर्माणमा र मानिसहरूको एउटा दीर्घकालीन जीविकोपार्जनमा हामीले ध्यान दिनुपर्ने हुन्छ।
यही वरपरको खाद्यान्न स्टक राख्नका लागि गृहले खाद्य संस्थानलाई निर्देशन दिएको छ र अरू कुनै विपद आइपर्दा चाहिएला भनेर यो चामल बेचेर अर्को चामल दिने गरी यस्तो निर्णय भएको गृहको दाबी छ।
यो वितरण गरिसकेपछि बाँकी रहेको चामल पनि हामीले के भन्यौँ भने अब चामल भन्ने चिजलाई जस्ताको तस्तो बङ्गलादेश सरकारले जुन चामल पठाएको छ त्यही चामल खाद्य संस्थानको गोदाममा राखिरहँदा त्यो भोलिका दिनमा त्यसलाई चाहिँ एउटा निश्चित समय हुन्छ, उसको चामल प्रयोग गर्ने समय हुन्छ। त्यसले गर्दा हामीले खाद्य संस्थानलाई आपूर्ति मन्त्रालय मार्फत के निर्देशन गऱ्यौँ अथवा के अनुरोध गऱ्यौँ भने यो चामललाई तपाईँहरू इन्टरनल्ली रोलिङ गर्नुहोस्, जस्ताको तस्तो खाद्य संस्थानमा बङ्गलादेशको चामल भनेर नराख्नुहोस्, यो चामललाई आन्तरिक रूपमा खाद्य संस्थानले परिचालन गर्नुहोस् र जति परिणामको र जुन गुणस्तरको चामल बङ्गलादेश सरकारबाट आएको छ र तपाईँहरूको गोदाममा छ त्यसलाई चाहिँ एउटा इमर्जेन्सी स्टक मान्नुहोस् र गृह मन्त्रालयले अथवा नेपाल सरकारले जुनसुकै अवस्थामा यो विपदको अवस्थामा त्यो चामल चाहिँ परिचालन गर्नका लागि जुन भन्छ त्यो समयमा चाहिँ उपलब्ध गराउनुहोस्। त्यो गर्दाखेरि सरकारसँग कमसेकम 6-7 हजार मेट्रिक टन चामल चाहिँ इमर्जेन्सी स्टक रहिरहन्छ। त्यसले गर्दा हाम्रो खाद्य र गैर खाद्य दुवै यो मौजदात, इमर्जेन्सी मौजदात चाहिँ रहन्छ र त्यसले गर्दा सरकारलाई आवश्यकता अनुसार तत्काल प्रतिकार्य गर्न सजिलो हुन्छ भनेर निर्णय गऱ्यौँ। र त्यो मध्ये पनि मन्त्री परिषदले जुन यो कर्णाली अञ्चलमा यो वर्षको यो सुक्खाको कारणले जुन खाद्यान्न उत्पादनमा कमी भयो त्यो कारणले हुन सक्ने सम्भावित खाद्यान्न अभावलाई मध्यनजर गरेर त्यो मध्ये पनि यो 3000 मेट्रिक टन 30,000 क्विन्टल चामल चाहिँ त्यही मध्येबाट त्यो बङ्गलादेश सरकारबाट आएको मध्येबाटै पठाउनु भनेर क्याबिनेटले निर्णय गरेको छ र त्यही अनुसार त्यही चामल त्यहाँ पनि गएको छ। त्यसले गर्दाखेरि नेपाल सरकारले त्यो चामललाई चाहिँ आन्तरिक रूपमा आवश्यकताका आधारमा विभिन्न प्रकोपबाट चाहिँ पीडित जनताहरूलाई उपलब्ध गराउने, तर त्यो गराउनुका लागि पनि अब यदि समयको कारणले लामो समय गोदाममा राखेको कारणले चामल बिग्रन चाहिँ दिनु भएन भन्ने हिसाबले हामीले खाद्य संस्थानलाई त्यो चामलको हेर्नु, समय हेर्नुहोस् र त्यो आधारमा रोलिङ गर्नुहोस्, त्यसलाई त्यही चामल नराख्नुहोस्, त्यो चामललाई आन्तरिक रूपमा व्यापारिक रूपमा प्रयोग गर्नुहोस् र त्यो बराबरको चामल चाहिँ एउटा इमर्जेन्सी स्टकमा रिप्लेस गरेर राखिरहनुहोस् भनेर भने हो।
यद्यपि त्यसबाहेक पनि नुन र तेलको विषयमा गृह मन्त्रालयले कुनै निर्णय गरेको छैन। भन्सारमा अलपत्र रहेका राहतका सामग्रीहरू पनि बिक्रीका लागि गृहले निर्देशन दिइसकेको छ। भूकम्प पीडितलाई भनेर आएको राहतका सामग्री अलपत्र पार्ने र बिक्री गर्ने सरकारको निर्णयप्रति भने भूकम्प पीडित नागरिक रुष्ट छन्।
दर्शकवृन्द, गृह मन्त्रालयले स्टक गर्दा बिग्रिने भएकाले कुनै पनि विपद आइपर्दा खाद्य संस्थानबाट चामल लिने शर्तमा अहिले चाहिँ बेच्न दिएको भनेको छ। तर दुःखद सत्य चाहिँ के हो भने राहत सामग्री जति बेला आयो तत्कालै जनता जो पीडित छन् तिनकामा पुर्याउनु पर्नेमा सरकारले क्या रोचक र क्या उदेक लाग्दो व्यवहार गरिरहेको छ जनता सामु। यो तथ्य र यो सत्य हो कि सरकार जनताप्रति उत्तरदायी हुन सकिरहेको छैन। घटनाक्रम यही बोल्दछ जो हामीले तपाईँ समक्ष प्रस्तुत गर्यौं। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।